एन्कोइलोजिंग स्पोन्डिलाइटिस एक प्रकारको बाथरोग हो जुन मुख्य रूपमा स्पाइनल जोर्नीहरूमा असर गर्दछ भने यद्यपि अन्य जोर्नीहरूमा पनि यसले विशेष असर गरिरहेको हुन्छ। यसले स्पाइनल जोर्नीहरूमा सुजन निम्त्याउँछ, सुन्निने समस्या निम्त्याउँछ भने लामो अवधिमा यो सुजनले स्पाइनल जोर्नीहरूमा नयाँ हड्डी गठन गर्दछ र मेरुदण्डको भागहरूलाई जाम गर्दछ, जसले दीर्घकालीन पीडा, गम्भीर र असहजता निम्त्याउने गर्दछ। पुरानो ढाड दुख्ने र मेरुदण्डको भागहरूको कडाई यसको मुख्य लक्षण हुन सक्दछ। रोगको विकाससँगै एन्कोइलोजिंग स्पोन्डिलाइटिसको मुख्य विशेषता भनेको सेक्रोइलियाक जोर्नीको एसोसिएसन हो। सेक्रोइलियाक जोर्नी मेरुदण्डको फेदमा अवस्थित रहेको हुन्छ, जहाँबाट मेरुदण्ड पेल्भिकसँग मिल्ने गर्दछ। एन्काइलोजिंग स्पोन्डिलाइटिसको सामान्य असर किशोर अवस्थादेखि लगभग 40 वर्षसम्म हुन सक्दछ। ढाड दुखाइको लक्षण यस रोगका बिरामीहरूको 90देखि 95 प्रतिशतमा हुने गर्दछ, जसले बिस्तारै कम्मरको तल्लो भागमा दुख्ने समस्या निम्त्याउने गर्दछ। एन्काइलोजिंग स्पोन्डिलाइटिसका बिरामीहरूमा सेक्रोइलाइटिस मुख्य अनि गम्भीर समस्या हो। सेक्रोइलाइटिस एक वा दुवैपट्टिको सेक्रोइलियाक जोर्नीहरूमा सुजन हुने समस्या हो, जसले तल्लो मेरुदण्डहरूमा पेल्भिकसँग जडान गर्ने गर्दछ। यही सेक्रोइलाइटिसको कारणले हाम्रो हिप हुँदै तल तिघ्रासम्म दुखाइ फैलिन सक्दछ। अब यसको उपचार के छ त? सेक्रोइलाइटिसको बिरामीहरूको लागि सुरुमा डायग्नोस्टिक ब्लक दुखाइ पैदा गर्ने संरचनाहरू पुष्टि गर्नका लागि दिइन्छ। जब दुखाइ पूर्ण रूपमा कम हुन्छ, सेक्रोइलियाक जोर्नीहरूमा रेडियो फ्रिक्वेन्सी एब्लेसनका साथसाथै दुखाइ कम हुने गर्दछ। ढाड कम्मर दुखाइ र यसको कडापनको लागि केटामिन इन्फ्युजन पनि एकदमै उत्तम उपचार पद्धति मान्न सकिन्छ। यी यस्ता उपचारका लागि वसुन्धरा काठमाडौँ स्थित काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरलाई सम्झन सक्नुहुन्छ। यी यस्ता उपचार विधिहरूले एन्काइलोजिंग स्पोन्डिलाइटिसका बिरामीहरूको लागि दुखाइबाट मुक्त हुनका लागि र स्वस्थ जीवनमा फर्किनका लागि मुख्य भूमिका खेलिरहेको हुन्छ। फोन 01 495 9863, मोबाइल 9803633480।